आजको स्वतन्त्र नागरिक समाज इलामका अध्यक्ष यस अन्तर्क्रिया कार्यक्रम तथा भेटघाटको अध्यक्षता गरिदिनु हुनका लागि म स्वतन्त्र।
आज चाहिँ हामी हर्क साम्पाङ रेभोल्युसन टिमको लागि इलाम जाँदै यो गाडीमा यति बेला हामीहरू ग्रिन टीमै छौँ। दर्शक महानुभावहरू, तपाईँलाई जानकारी भइसक्यो, ग्रिन टी यहाँनिर ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा छौँ।
अनि हाम्रो यो कार्यक्रममा जानको लागि विशेष हाम्रो केबी थापा मगर सरले स्पोन्सर गर्नुभएको छ हामीलाई यो गाडी।
हजुर, ए
उहाँलाई पनि धन्यवाद भन्नुपर्छ तपाईँको मिडिया मार्फत होइन। यो त एकदम नेपालैभरि दौडा हुन्छ।
यता छ।
हामी जुन जुन ठाउँमा चाहिँ हाम्रो टिम बन्छ भनेर चाहिँ हामीले बनाउनका लागि आह्वान गरिराखेका छौँ, त्यहाँ त्यहाँ हामी सबै ठाउँमा पुग्छौँ।
हजुर,
अहिले चाहिँ हामीहरू तपाईँको मिसाइल स्टाइलले जाँदैछौँ।
एकपल्ट होइन, म फोन गर्छु दाइसँग त मेरो फोन नम्बर छैन, थाहै छैन।
ठिक छ, हुन्छ। मेरो तपाईँको नम्बर छैन होला हौ मसँग, जहाँसम्म लाग्छ।
त्यस्तै हो।
विचार नगरेर त भएन नि त।
तपाईँ त भावुक हुनुभयो किन?
त्यस्तै हो,
किन भन्नु न, कहाँ निकै भावुक हुनुभयो।
त्यस्तै कुरा हो। आफ्नो राम्रो मान्छे आउँदा भावुक हुनुपर्छ नि त।
हजुर
निको थुप्रो खिच्थेँ मैले।
यो बहिनी त लुक्यो, बहिनी लुक्यो त।
बहिनी खिच्ने चाहिँ पर पुगेछ, अलि यता आउनु।
हजुर, उहाँले गर्नुभएको काम कस्तो लाग्छ तपाईँलाई?
जस धरानमा पूर्व हामी नानी बिरामी भएर अलिक पानी थिएन क्या त्यति बेला।
हजुर।
अहिले पानीको धेरै राम्रो, हरेक कुरा धरानमा चाहिँ एकदम सफा सुग्घर इत्यादि राम्रो। हाम्रो यो ठाउँ नि यस्तै खालको मेयर भइदिएदेखि हुन्छ जस्तो लाग्छ। यहाँ त बाटो।
ए अब भने चाहिँ उकालो लाग्ने बेला भयो। चार आली आइपुग्यो। अब यहाँबाट चाहिँ भने उकालो अलिकति तेर्सो छ होइन, त्यो पछि उकालो गइन्छ। पुग्नको लागि अझै पनि लाग्छ होला 2 घन्टा पुग्नको लागि। सास भएको छैन फेरि हावा हामीले ढिलो भइरहेछ। राम्ररी हेर भाइ, एकपल्ट फोटो सोटो खिचाउला 100वटा एकछिनमा। चार्ज त भयो नि,
कहाँ हुन्छ हौ?
म हालिदिन्छु।
ए साथी दाइ
चार्ज नगरिकन फोटो खिचाउला एकछिनमा न 100वटा। चार्ज नगरिकन हतार फोटो खिच्न पर्ने भयो भाइलाई फेरि। ओ ल ठिक छ, ठिक छ भाइ, ल अब फोटो खिच भाइ, गएर चट्टसँगले कति फोटो खिच्ने ल। गाडी चार्ज सार्ज छैन,
झन्डै धोका दियो नि त भाइ, झन् टाइम ढिलो भएको बेला।
झन् ढिलो भएको बेलामा भाइ त कहाँ चार्ज गर्नै बिर्सेर फोटो खिच्नु पो हतार हतार उता। अब गाडी चार्जिङ गरेर लाग्यो माथितिर।
हजुर दामी बनाएको थियो। एक दिन आउनुपर्छ होइन, एक दिन आउनुपर्छ मजाले।
एक दिन होइन, भरै फर्किँदाखेरि कहिले एक दिन आउँछ फेरि।
राति हुन्छ होला नि त। बत्ती बालेर
होइन, बत्ती बाल्नु।
फिक्कल फिक्कल बजार यति बेला।
थाहा थिएन हौ, राम्रो छ। अब के गर्छ, कुद्दैन अनि गाडीमा कुद्नु भएन।
ल दर्शक महानुभावहरू, हामीहरू इलाम आइसकेको छौँ, सबै सामानको लागि रेडी भइसकेको छ।
त्यही त भोलिन्टियर मान्छे
अनि के यो भोलिन्टियर?
तपाईँहरूले करकरीका साथ हर्क साम्पाङ मेयर धरान उपमहानगरपालिकाका श्रमपिता उहाँलाई स्वागत गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरू यति धेरै, यति धेरै, यति कष्ट, यति दुःख गरेर हाम्रो कार्यक्रमको प्रमुख अतिथिलाई पर्खेर बसिरहनु भएको छ। यो कुरामा स्वतन्त्र नागरिक समाज इलामले तपाईँहरूलाई सबैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यहाँका तमाम खाले विकृति, विसङ्गति र विकृति र विभिन्न खालका कुराहरूलाई सम्बोधन गर्नका निमित्त श्रमपिता हर्क साम्पाङलाई हामी स्वागत गर्न चाहन्छौँ। धरान महानगरपालिका, धरानको उपमहानगरपालिका प्रमुख श्रमपिता हर्क साम्पाङ तपाईँको माझमा स्टेजमा उपस्थित भइसक्नु भएको छ। अब हामी कार्यक्रमलाई अगाडि बढाउने जमर्कोमा लागिरहेछौँ। हामी कार्यक्रमलाई अगाडि बढाउनका लागि आतुर छौँ। तपाईँहरू अलिकति पछाडि सर्दिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। तपाईँहरूलाई मैले त्यस्तो नकारात्मक ढङ्गले भन्नु खोजेको होइन, तर कार्यक्रमलाई सभ्य, भव्य र मर्यादित बनाउनका लागि तपाईँ महानुभावहरूलाई मैले आमा बुवा तथा दिदीबहिनी दाजुभाइहरूलाई मैले आग्रह गर्नै पर्छ। तपाईँहरू केही परतिर सरेर अलिकति ठाउँ राखिदिएदेखि हामी आभारी हुने थियौँ। हामी विनम्रपूर्वक तपाईँलाई आग्रह पनि गर्न चाहन्छौँ। हाम्रा विभिन्न खालका कला संस्कृति र विभिन्न खालका झाँकीहरू पनि साथसाथमा हर्क साम्पाङ रिभोल्युसन धरानका उपमहानगरपालिका प्रमुख मेयर आजका श्रमपिता मानिने हर्क साम्पाङज्यूलाई स्वागत गर्नका लागि लम्बद्ध भइरहेको कुरा तपाईँलाई म जानकारी गराउन चाहन्छु। अब हामी कार्यक्रमलाई कति पनि भूमिका नबालिकन तपाईँहरूको माझमा कार्यक्रम सबैभन्दा छोटो मिठो सकेसम्म हामी त्यो परिस्थितिमा जाने कोसिस गर्नेछौँ। अब सम्मानका लागि यहाँ आउँदै हुनुहुन्छ लाक्पा शेर्पा, उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। सम्मान कार्यक्रमहरू हामी राखेका छौँ, तर पनि यो विशेष परिस्थितिमा मिलाएर हामी गर्दैछौँ, कोअर्डिनेसन गर्नेछौँ। अब हामी कार्यक्रमलाई म कति पनि भूमिका नबानिकन समयको पाबन्दीलाई पनि ख्याल गर्दै आजको स्वतन्त्र नागरिक समाज इलामका अध्यक्ष यस अन्तर्क्रिया कार्यक्रम तथा भेटघाटको अध्यक्षता गरिदिनु हुनका लागि म स्वतन्त्र नागरिक समाज इलामको अध्यक्ष श्री लक्ष्मी राईज्यूलाई म अध्यक्षता गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथि धरान उपमहानगरपालिका मेयर तथा श्रमपिता श्री हर्कराज राई हर्क साम्पाङज्यूलाई म आजको यस भेटघाट कार्यक्रमको प्रमुख अतिथिको आसन गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सामाजिक अभियन्ता र विभिन्न सङ्घ संस्थामा आबद्ध हाम्रा विशेष अतिथि डकेन्द्र सिंह थेगिमलाई पनि म आफ्नो आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समीर तामाङज्यूलाई पनि म आफ्नो आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भक्तपुर नगरपालिकाको सचिव समिता राईज्यूलाई पनि म आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विभिन्न जिम्मेवारीमा रहेर विभिन्न आफ्नो भूमिका निर्वाह गर्दै गर्नुहुने एकमुष्ट रूपमा आतिथ्यको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अपिल गर्न चाहन्छु। त्यसै गरेर पत्रकार मित्र अथवा पत्रकार महासङ्घ इलामका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि म यस स्टेजमा आएर आफ्नो आसन ग्रहणको आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदिवासी जनजाति महासङ्घ पत्रकारका अध्यक्षज्यूलाई पनि म यस स्टेजमा आएर आफ्नो आसन ग्रहण आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र विभिन्न सङ्घ संस्था विभिन्न जिम्मेवारिता निभाएर आउनुहुने सम्पूर्ण अतिथिहरूलाई म एकमुष्टमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभावहरू, यहाँहरूलाई थाहा भइसक्यो यति बेला भने इलामको यो स्वतन्त्र नागरिक समाजले जिल्ला कार्य समिति इलाम भनेर लेखेको छ होइन। यति बेला भने मेयर साम्पाङको इन्ट्री भइसकेको छ, यहाँनिर ड्रेसमा आसीन भइसक्नु भएको छ।
स्वतन्त्र अभियन्ता एलबी पालुङ्गाजी, जहाँ भए पनि तपाईँ आफ्नो पनि आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। केही पछि सम्बोधन हुने कार्यक्रम रहेको छ।
यसै क्रममा अतिथिहरूलाई
सम्बोधन गरेको कार्यक्रमको भिडियो फुटेज लिएर पछि आउनेछु।
र प्रमुख अतिथि, अतिथि, विशेष अतिथि लगायत सम्पूर्णलाई
दर्शक महानुभावहरू, यति बेला भने इलाममा पुगिसक्नु भएको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु। यति बेला भव्य उपस्थिति रहेको छ, पुरा उपस्थिति रहेको छ, पूर्ण उपस्थिति रहेको छ।
स्वागतको लागि अथवा धजुरी फुल लगाएर उहाँहरूलाई स्वागत गरिदिनु हुनको लागि म भोलिन्टियर साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
दर्शक महानुभाव, तपाईँ देख्न सक्नुहुन्छ वरिपरि टन्नै चाहिँ उपस्थिति रहेको छ, भव्य उपस्थिति रहेको छ। दर्शक महानुभावहरू, तपाईँले देख्न सक्नुहुन्छ अगाडि फ्रन्ट लाइनमा हाम्रो हुनुहुन्छ स्वतन्त्र नागरिक समाज इलामका सदस्यहरू हुनुहुन्छ। उहाँहरू एकदमै एक्टिभ भएर लागिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँ देख्न सक्नुहुन्छ भने उतातिर पनि देख्न सक्नुहुन्छ धेरै दर्शकहरू हुनुहुन्छ, निकै टाढा टाढा बसेर हेरिराख्नु भएको छ। यहाँनिर चाहिँ अब यातायात अवरुद्ध नहोस् भनेर उहाँहरू पारी पारी बसेर हेरिराख्नु भएको छ। दर्शक महानुभावहरू, यसरी चाहिँ आज इलाममा भव्य रूपमा चाहिँ शानदार इन्ट्री भएको छ। नगर पिता धरानका मेयर हर्कराज साम्पाङको यति बेला भने औपचारिक कार्यक्रमतिर बढिसकेको छ। दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुन्छ यति बेला भने इलाममा दर्शक
यसै गरी कार्यक्रमलाई अगाडि बढाउँदै म कति पनि भूमिका नबारिकन अब हामी
महानुभावहरू, यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ होला, कृपया पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई मन परेमा भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै यो अहिलेको एपिसोडबाट बिदा हुन चाहन्छु। अर्को उहाँहरूले दिनुभएका स्पिचहरूको बारेमा अर्को भिडियो सामग्री लिएर आउने नै छु। त्यति बेलासम्मको लागि बिदा दिनुहोला भन्दै यहाँको दिन शुभ रहोस्। हस्।
त्यसै गरेर चन्द्रकला याख्खा उहाँलाई पनि आफ्नो आसनको आतिथ्यताको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सामाजिक अभियन्ता सङ्गीता राई उहाँलाई पनि आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै देव राईज्यू, तपाईँ पनि आतिथ्यको आसन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
इलाम यति बेला भने छ्याप्पै बादलले छेकेको छ, जाडो छैन पटक्कै होइन।
गर्ने चाहिँ कार्यक्रम स्थलपट्टि छ। दर्शक महानुभावहरू, तपाईँ देख्न सक्नुहुनेछ
आफ्नो आतिथ्यको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
पुरै छ्याप्पै अँधेरो भइसकेको छ।
त्यसै गरी